यहाँको माझमा आज मैले परमेश्वरको वचन कलस्सीहरूलाई पावलले लेखेको पत्र 2 अध्यायबाट हेर्न लागेको छु। कलस्सी 2 अध्यायको 6 र 7 है। यहाँहरूले बाइबलमा पद भेट्नुभयो भन्ने आशा गर्दछु अनि म पढ्न चाहन्छु। कलस्सी 2 को 6 र 7। यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हो। म पुरानो संस्करणबाट पनि पढ्न चाहन्छु, अलिकति केही वाक्यांश फरक हुन सक्छ। यसकारण जसै प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्यौ र त्यसै गरी उहाँमा जरा हालेका र बनिएका भएर औ तिमीहरूलाई सिकाए बमोजिम तिमीहरूको विश्वासमा दृढ भएर धन्यवाद साथ यसमा प्रशस्त हुँदै उहाँकै चालमा चल। परमेश्वरको यस वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामी यो खण्डमा जानभन्दा अगाडि पहिला हामी कलस्सीहरूको मण्डलीको बारेमा केही कुराहरू बताउन चाहन्छु। यो कलस्सीमा भएको मण्डली चाहिँ पावल स्वयंले स्थापना गरेको मण्डली होइन, तर कलस्सीबाट आएका कतिजनाले पावल एफिससमा हुँदाखेरि पावलबाट प्रभुको वचन सुनेर, सुसमाचार सुनेर पछि उनीहरू आफ्नो ठाउँमा अर्थात् कलस्सीमा फर्केर गएपछि उनीहरूले त्यहाँनिर मण्डली सुरु गरेको हो भन्ने कुरा बुझ्न सकिन्छ। अनि सम्भवतः यो चाहिँ इपाफ्रासले कलस्सीमा मण्डली सुरु गरेको हो भन्ने अनुमान लगाउन सकिन्छ। अनि पावल रोमको झ्यालखानमा भएको बेलामा, नजरबन्दी अवस्थामा रहेको बेलामा अब इपाफ्रासले पावललाई केही कुराहरू सोधेर अनि मण्डलीमा भएका समस्याका कुराहरू बताइदिएर अब मण्डलीलाई पत्र लेखिदिनको लागि आग्रह गरेको छ। कारण चाहिँ अब मण्डली त सुरु भयो, तर त्यो मण्डलीमा अरू मानिसहरूले आएर विभिन्न प्रकारका शिक्षाहरू, भ्रममा पार्ने शिक्षाहरू दिन लागे अनि मानिसहरू भड्किन लागे, मानिसहरूमा दोधार आयो, अन्यलता आयो। अनि पावललाई अब इपाफ्रासले सोध्न पठाएको छ। अनि पावल यो बेलामा रोममा झ्यालखानमा रहेको अवस्थामा अर्थात् नजरबन्दी अवस्थामा रहेको बेलामा पावलले अब कलस्सीहरूलाई यो पत्र लेख्दछ। त्यसकारणले कैदी अवस्थामा लेखेको भएकोले गर्दा यो पत्रलाई पनि कैदी पत्र भनेर पनि चिनिन्छ। एफिसी, फिलिप्पी, कलस्सी तीनवटा मण्डलीहरूलाई पावलले लेखेको पत्र कैदी पत्रको रूपमा लिइन्छ भने अर्को चाहिँ एकजना अगुवा फिलेमोनलाई लेखेको पत्र पनि कैदी अवस्थामा नै लेखिएको भनेर हामी इतिहासमा पाउँदछौँ। त्यसकारण सम्भवतः यो चाहिँ इस्वी सम्वत 60 देखि 61 को बिचमा लेखिएको हुनपर्छ। अब कलस्सी भनेको चाहिँ एफिससबाट लगभग 100 माइल पूर्वतिर पर्ने अर्थात् 50 कोस पूर्वतिर पर्ने एउटा सहर हो। अहिले हामीले भन्दाखेरि काठमाडौँ उपत्यका भन्यो भने यहाँनिर तीनवटा जिल्लाहरू बुझ्छ हामीले, काठमाडौँ, ललितपुर, भक्तपुर तिनैवटालाई बुझ्छौँ, तर भन्दाखेरि हामी काठमाडौँ उपत्यका भन्छौँ। त्यसै गरी यहाँ पनि एउटा ट्राई सिटी, तीनवटा सहरहरूको समूह भनेर त्यो बेलामा प्रख्यात थियो। यो तीनवटा सहरहरूको समूह भनेको चाहिँ तीनवटा सहरहरूमा हिरापोलिस, लाउडिकिया र एउटा सानो कलस्से, मिनी कलस्से भनेर त्यो बेलामा चिनिन्थ्यो। यो तीनवटा सहरहरूको समूहलाई पनि कतिचोटि कलस्सी भनेर सम्बोधन गर्ने गरेको हामी पाउँदछौँ। हिरापोलिस भन्ने सहर चाहिँ यसलाई अङ्ग्रेजीमा अर्थ लगाउँदा होली सिटी भन्ने अर्थ लाग्छ, पवित्र सहर। अनि यो सहर चाहिँ स्वास्थ्यको लागि, आनन्द गर्ने, विश्राम लिने, घुम्ने ठाउँहरूको लागि चाहिँ हिरापोलिस भन्ने सहर प्रसिद्ध थियो। पछाडि पोलिस भन्ने शब्द ग्रिक भाषामा जोडेर आएपछि यो चाहिँ प्रायः सहर भन्ने बुझिन्छ। अनि अर्को चाहिँ लाउडिकिया, यो ट्राई सिटीमा पर्ने अर्को लाउडिकिया। लाउडिकिया चाहिँ व्यापार, व्यवसाय अनि राजनीतिको लागि प्रसिद्ध सहर।
अनि अर्को एउटा सानो सहर उसलाई कलस्से भनेर चिनिन्थ्यो। यो तिनैवटा सहरहरू चाहिँ त्यो बेलाको लागि एकदमै महत्त्वपूर्ण सहर र पनि त्यो ठाउँमा चाहिँ पावलबाट शिक्षा पाएर, पावलबाट सिकेर गएको इपाफ्रास नाम गरेको व्यक्तिले अब यो ठाउँहरूमा मण्डली सुरु गरेको हो भन्ने कुरा बुझ्न सकिन्छ। यहाँ को को अगुवाहरू थिए होला नि त भनेर हामीले यसो अनुमान लगायौँ भने हामीले पछाडि पढ्दै जाँदा एकजना फिलेमोन भनेर पाउँछौँ। फिलेमोन यो मण्डलीको अगुवा हो। त्यस पछाडि इपाफ्रास चाहिँ भयो। अनि फिलेमोनलाई पछि गएर सहायता गर्नका लागि उसैको कमारा, पहिला कमाराको रूपमा रहेको व्यक्ति ओनेसिमस, अनि फिलेमोनकै परिवारका सदस्यहरू अर्किपास र छोराहरू यस मण्डलीका अगुवाको रूपमा थिए। त्यसकारण यो मण्डली राम्रोसँग अगाडि बढिराखेको, तर केही समय पछाडि लगभग 6 वर्ष मण्डली स्थापना भएको लगभग 6 वर्ष पछाडि त्यहाँ अब विभिन्न प्रकारको भ्रमात्मक शिक्षाले त्यहाँको मण्डलीलाई अब दुःख दिएको, गाँजेको अवस्था पाउँदछौँ हामी। यही बेलामा अब पावलले पत्र लेखेर तुखिकस र ओनेसिमसको हातमा पत्र यो ठाउँमा पठाउँछ। यहाँ हामीले हेऱ्यौँ भने चारवटा पत्रहरू छ, चार, माफ गर्नुहोस्, एउटा पत्र चारवटा अध्यायहरू छ। यो चारवटा अध्यायहरूलाई सम्झिनको लागि, सजिलोको लागि एक्रोस्टिक बाइबलमा HOPE hope भनेर पनि भन्ने गरिन्छ। HOPE hope. पहिलोमा एच भनेको चाहिँ होप प्रोड्युस्ड बाई क्राइस्ट, ख्रिस्टद्वारा पाउने आशा। दुई अध्यायमा एच पछि ओ आउँदाखेरि अब्जेक्सन्स टु फल्स टिचर्स, झुटा शिक्षाहरूको विरुद्धमा चेतावनी। अनि तेस्रो अध्यायमा principles for Christian lifestyle, Christian जीवनशैलीको आधारभूत सिद्धान्तहरू। अनि चार अध्यायमा एक्सपेक्टेन्ट प्रेयर एन्ड ग्रिटिङ्स, त्यस पछाडि त्यहाँ प्रार्थनाको लागि अनुरोध अनि धन्यवादिता व्यक्त गरेको कुरा पाउँछ। यसरी HOPE hope भनेर सम्झिन सक्यौँ भने पनि यो कलस्सीको चारवटा पत्रहरू, चारवटा अध्यायहरूको बारेमा हामीले सम्झिन सक्छौँ। अब पढ्न त पढ्दै जाँदाखेरि अहिले मैले चाहिँ 6 र 7 मात्रै पढेँ, यो समयको पाबन्दीले गर्दाखेरि यहाँ पढ्दै जाँदा त्यहाँ बिचमा ब्रेक लगाउनु मन लाग्ने ठाउँ कहीँ पनि पाइँदैन। पढ्दै जाँदा अझै पछाडि पनि पढ्नु मन लाग्ने हुन्छ। तर पनि यो चारैवटा अध्यायहरूमध्येमा अझै मुख्य रूपले हेर्दाखेरि हामीले यो दुई अध्यायको 6 र 7 लाई चाहिँ आज विशेष गरी त्यसमा फोकस गर्न चाहेको हो। अब मण्डलीलाई विभिन्न प्रकारको झुटो शिक्षाहरूले गाँजेको अवस्थामा आएको छ अनि अब मण्डलीलाई ठिक प्रकारको जीवनशैली कसरी जिउने, ख्रिस्टमा कसरी उनीहरूले जीवन जिउने, कस्तो चाल चल्ने, कस्तो हिडांई हुनुपर्ने भन्ने कुरा बताएकोले गर्दा यो आज वचनको शीर्षक चाहिँ मैले ख्रिष्टसँगको हिडांई भनेर राखेको छु, सम्झिनलाई सजिलो होस् भनेर ख्रिष्टसँगको हिडांई। त्यसै कारणले मैले अघि पुरानो संस्करणबाट पनि पढेँ, नयाँ संस्करणबाट पढ्दाखेरि चाहिँ त्यो हिँड्ने कुराहरू त्यहाँ कहीँ पनि पाउँदैनौँ, त्यस्तो खालको शब्दहरू त्यहाँ त अन्तिममा दरिला भएका हो भनेर मात्रै बताएको छ। तर पुरानो संस्करणमा पढ्दा चाहिँ यो धन्यवाद भन्ने शब्दलाई चाहिँ अन्तिममा पुर्याएको छ। अनि त्यहाँ धन्यवाद साथ यसमा प्रशस्त हुँदै उहाँकै चालमा चल, उहाँकै चालमा चल। अनि अङ्ग्रेजीमा चाहिँ कतिवटा संस्करणहरूमा वक इन क्राइस्ट भनेर पनि भनेको रहेछ, अनि कतिवटामा चाहिँ लिभ इन क्राइस्ट भनेर भनेको रहेछ। अनि नेपालीमा पुरानो संस्करणमा चाहिँ उहाँकै चालमा चल। अनि त्यसकारण मैले यसलाई ख्रिष्टसँगको हिडांई, त्यो हिडांई भन्नाले चाहिँ जीवनशैली, उहाँको चालमा चल्ने भन्ने कुराको अर्थमा यो बताउन खोजेँ। अब कस्तो कस्तो प्रकारको त्यहाँनिर भ्रममा पार्ने शिक्षाहरू, झुटा शिक्षाहरू त्यो मण्डलीमा फैलिएको थियो त भन्दाखेरि हामीले अहिले यो दुई अध्यायकै केही पछाडि हामीले हेर्दै गयौँ भने, 16देखि पछाडि हामीले हेर्दै गयौँ भने त्यस्ता कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। जस्तै कि 16बाट म पढेर हेर्छु। यसकारण कुनै मानिसले तिमीहरूलाई खानामा अथवा पिउनामा वा पर्वको दिन वा औँसी कि विश्रामको दिन मान्ने विषयमा इन्साफ गर्नु नपाओस्। यो चाहिँ आउने कुराको छाया हुन्, तर मूल कुरो चाहिँ ख्रिस्ट हो। त्यसकारण कलसीहरूलाई लेखेको कलसीको मण्डलीलाई लेखेको पत्रको मुख्य विषय भनेको चाहिँ वास्तवमा ख्रिस्टको सर्वश्रेष्ठता हो। ख्रिस्ट नै सर्वश्रेष्ठ हुनुहुन्छ, ख्रिस्टको नाउँ नै हामीहरूको लागि काफी छ भन्ने कुरा बताउन खोजेको छ। त्यसकारण मुख्य कुरा चाहिँ ख्रिस्ट नै हो। 18मा स्वयं इच्छाको दीनतामा र दूतगणको पूजा गरेर, दूतगण यो नयाँ संस्करणमा स्वर्गदूत छ, एउटै कुरा हो, स्वर्गदूत को पूजा गरेर र आफ्नो दैनिक मनमा व्यर्थमा गम्केर, नयाँ संस्करणमा घमण्डले फुलेर भनेको छ, उस्तै नै हो। आफूले देखेका कुरामा अडिएर बस्ने कुनै मानिसले तिमीहरूको इनाम गुमाउने नतुल्याओस्। औ यस्ताले शिरलाई समाति राख्दैन, जसबाट सारा शरीर जोर्नी र बन्धनहरूले जोडी एकसाथ गाँसिएर परमेश्वरको बलि चढाउमा बढेर आउँदछ। यदि संसारका तत्त्वज्ञानबाट ख्रिस्टसँग तिमीहरू मरेका छौ भने यस संसारमा बाँचिरहे झैँ नियमहरूको अधीनमा तिमीहरू किन रहन्छौ? अनि यो प्रश्न पावलले कलसीको मण्डलीलाई बताउँदैछ, तिमीहरूले ख्रिस्टमा स्वतन्त्रता पाएर फेरि पनि किन यस्ता नियमहरू, संसारको कुराहरूबाट अलग भएर छुटकारा पाएर फेरि किन संसारको नियमहरूको अधीनमा तिमीहरू रहन्छ? त्यो नियमहरूले त बताउँछ नसमात, नचाख, नछो, यी सबै कुराहरू प्रयोग गरेर नष्ट हुनेछन्। ती मानिसहरूका आचार सम्बन्धी आदेश र सिद्धान्त हुन्। यी कुरा स्वेच्छा अनुसारको उपासना, नम्रता र शरीरलाई दुःख दिने बुद्धि माफिकका साँच्ची नै देखा पर्छन्, तर शरीरको क्षतिपूर्तिको निम्ति केही मोलका हुँदैन। अब यो अहिले पढेको खण्डमा हामीले हेऱ्यौँ भने चाहिँ वास्तवमा कलसीको मण्डलीमा के के खालको समस्या रहेछ, कस्तो कस्तो झुटो शिक्षाको कुराहरू रहेछ त भन्ने हामीले यहाँनिर देख्न सक्छौँ। अहिलेको समयमा आयौँ भनेदेखि चाहिँ अहिले चाहिँ हामीले हेर्दा बाहिर विभिन्न प्रकारका भ्रमात्मक शिक्षाहरू आउँछन्। कहिले येशू फलाना ठाउँमा जन्मिनु भएको छ अरे, कहिले यता माताको कुरा, कहिले पिताको कुरा, अनि कहिले यो खानु हुँदैन, त्यो खानु हुँदैन, फलानाको परिवारको अब्राहमको पनि को त्यो कता जन्मेको अरे, यो विभिन्न कुराहरू लिएर आउँदाखेरि एक प्रकारले भ्रममा पार्ने कुराहरू अहिलेको समयमा देख्छौँ भने त्यो बेलाको समयमा देख्ने भ्रमका कुराहरू नसमात, नचाख, नछो, यो दिन, यो पर्व, यो औँसी, यस्ता कुराहरूलाई तिमीहरूले प्राथमिकता दिनुपर्छ। स्वर्गदूत यहाँ दूतगणको कुरा छ, दूतगणलाई पूजा गर्नुपर्छ, स्वर्गदूतलाई आराधना गर्नुपर्छ, यस्ता खालको कुराहरू त्यो बेलामा घुसेको देखिन्छ। यस्ता कुराहरूलाई झुटो शिक्षाहरूमा हामीले हेर्दै जाँदा पहिलोमा छ एउटा नास्टिसिजम भनेर भन्छ। नास्टिसिजम चाहिँ ग्रिक भाषाबाट अङ्ग्रेजीमा ल्याउँदा नास्टिसिजम भनेको चाहिँ लभ अफ नलेज भन्ने लाग्छ, प्रेम, ज्ञानलाई प्रेम गर्ने। अब यसलाई नेपालीमा हामीले सायद अर्थ लगाउँदा ज्ञानवाद भन्न सक्छौँ होला। ज्ञानवाद उनीहरूले चाहिँ यो कुरा भन्छ, उनीहरूले चाहिँ येशू प्रभुलाई परमेश्वरको पुत्रको रूपमा बुझेर ग्रहण गरेर मुक्ति उद्धार पाउने होइन। येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्न, उहाँ चाहिँ मानिस मात्रै हो। अनि उहाँले चाहिँ एक प्रकारको अन्तर्ज्ञान प्राप्त गर्नुभयो, अनि त्यो ज्ञानले उहाँ चाहिँ एउटा त्यो तहमा पुग्नुभयो। हामी पनि त्यसरी ज्ञानलाई खोजी गर्दै एउटा तहमा पुग्नुपर्छ अनि उद्धार पाउँछ, मुक्ति पाउँछ भन्ने खालको उनीहरूमा एक प्रकारको बुझाइ आयो। अर्थात् उनीहरूले येशू प्रभुको मनुष्यत्वलाई त ग्रहण गर्यो, तर उहाँको ईश्वरत्वलाई इन्कार गर्यो। यसरी येशू प्रभुको ईश्वरत्वलाई इन्कार गर्ने खालको यो ज्ञानवाद, यसलाई नास्टिसिजम भनेर भनेको हो। हामी पछाडि गएर यहुदाको पुस्तकमा पढ्दाखेरि त्यहाँ अर्को खालको पनि शिक्षा छ, त्यसलाई चाहिँ डोसेटिजम भन्छ अङ्ग्रेजीमा। डोसेटिजम चाहिँ ग्रिक भाषाको डोकियो भन्ने शब्दबाट बनायो, त्यो भने चाहिँ देखेको हो कि जस्तो मात्रै। अब त्यो डोसेटिजमले चाहिँ के भन्छ भन्दा उहाँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ, उहाँ मानिसको रूपमा आउनु सम्भव छैन। अनि त्यसो भए मानिसको रूपमा आएर क्रुसमा चढ्नु भएको चाहिँ को हो त भन्दा होइन, यो उहाँको छाया मात्रै हो, हो कि जस्तो देखिएको मात्रै हो, सपना देखेको जस्तो कुरा मात्रै हो, सत्य होइन भन्ने खालको बताउँछ। त्यसलाई डोसेटिजम भनेर भन्छ। त्यो चाहिँ पछि यहुदाको पत्रमा आउँदाखेरि त्यो प्रकारको समस्याको पनि सम्बोधन त्यहाँ गरेको पाउँछौँ। यो कलसीको पत्रमा चाहिँ नस्टिसिजमको कुरा पाउँछौँ। येशू प्रभुको ईश्वरत्वलाई इन्कार गरेको छ। अनि त्यसै कारणले पावलले चाहिँ यो कुरा बताएको छ कि सम्पूर्ण अधिकार चाहिँ उहाँको अधीनमा राखिएको छ अनि उहाँ चाहिँ परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ। उहाँलाई त्यो नाउँ प्रदान गरियो, फिलिप्पीको पत्र 2 अध्यायमा लेख्दा उहाँलाई त्यो नाउँ प्रदान गरियो जो हरेक नाउँहरूभन्दा उच्च छ। यसरी पनि ताकि हरेकले उहाँको नाउँ, हरेक जिब्रोले उहाँको नाउँको उच्चारण गर्नुपर्छ र हरेकले उहाँको नाउँमा घुँडा टेक्नुपर्छ भन्ने कुरा अब पावलले त्यहाँ बताएको छ। अब अहिले भर्खर पढेको खण्डमा अर्को के पाउँछौँ भने एउटा मिस्टिसिजम भन्छ। मिस्टिसिजम, यसलाई अब यो चाहिँ नेपालीमा हामीले भन्दा रहस्यवाद भन्न सक्छौँ होला। रहस्यको कुरा के भनेर उनीहरूले भन्दाखेरि के बतायो भन्दा, ओ यो त हामीले त स्वर्गदूतहरूलाई पनि आराधना गर्नुपर्छ, दूतगणलाई पुज्नुपर्छ भन्ने खालको कुराहरू अब त्यो मण्डलीमा घुस्न लाग्यो। यसलाई चाहिँ अहिले पढ्दाखेरि मानिसहरूले मिस्टिसिजम भनेर पढ्छन्। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो, यहाँनिर पावलले अब प्रभु येशू ख्रीष्टको बारेमा बतायो, आज तिमीहरूलाई म जीवनको त्यो रहस्यको बारेमा बताउँछु। त्यो रहस्य चाहिँ यही हो कि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ, ख्रीष्ट हामीहरूमा हुनुहुन्छ भन्ने कुरा नै वास्तवमा क्रिस्चियन जीवनको रहस्य हो। हाम्रो जीवनको हरेक परिस्थितिमा हामीले भुल्नै नहुने कुरा चाहिँ ख्रीष्ट हामीहरूमा हुनुहुन्छ। त्यसकारण पावलले जब जब बताउँदछ आनन्द गर भन्ने कुरा बताउँदा पनि खालि आनन्द गर भन्ने कुरा बताएर छोडेन, त्यस पछाडिको एउटा वाक्यांश छ, त्यो चाहिँ हो ख्रीष्टमा। अनि यहाँ पनि बताउँदा त्यसरी नै उहाँमा अर्थात् ख्रीष्टमा, यो नै वास्तवमा क्रिस्चियन जीवनको रहस्य हो। तर जब जब हामीले उहाँमा अर्थात् ख्रीष्टमा भन्ने वाक्यांशलाई छुटाउँदछौँ, हाम्रो विश्वासको आधार नै अब त्यहाँनिर बिग्रिन्छ। अहिले हामीले यो पढेको यो खण्डमा पनि हेर्दाखेरि अब यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, उहाँमा जीवन बिताओ। अनि त्यसकारण यो चाहिँ हामीले जब जब ख्रीष्टमा भन्ने शब्द आउँछ, यो वाक्यांश आउँछ, यो कुरालाई हामीले छोडेर अनि रमाइलो गर, आनन्द गर, यो मात्रै शब्द राख्न लाग्यो भने यो संसारको मात्रै रमाइलो हो, संसारको मात्रै आनन्द हो। अर्को चाहिँ यहाँनिर हामीले पाउँछौँ, अर्को चाहिँ एसेटिजम पनि भन्छ। एसेटिजमलाई चाहिँ अब नेपालीमा भन्दा हामीले वैराग्यवाद भन्न सक्छौँ। वैराग्यवाद भनेको चाहिँ कस्तो भन्नु खोजेको भने आफ्नै प्रयासले संसारका थोकहरूबाट हामी अलग रहनुपर्छ। धन सम्पत्ति, मान, इज्जत, दौलत, यो कुराहरू हामीहरूको लागि हानिकारक छ। यो कुराहरूबाट हामी पूर्ण रूपले अलग हुनुपर्छ। एक प्रकारको भन्यो नि वैराग्य जीवन जिउनुपर्छ, उजाड स्थानतिर बसेर जिउनुपर्छ। विवाहका कुराहरू, कतै भेलाहरूमा जाने कुराहरू, कुनै मनोरञ्जनात्मक कार्यक्रम गर्ने कुराहरू, यो सबै व्यर्थका हुन्, यो गर्नु हुँदैन, यसबाट अलग रहनुपर्छ भन्ने कुराहरू। अनि आफ्नै शरीरलाई चाहिँ शास्ति दिनपर्छ, यो शरीरलाई दुःख दिनपर्छ, अनि मात्रै हामीले मुक्ति पाउन सक्छौँ भन्ने खालको बुझाइ यो मण्डलीमा आएको थियो। मैले यो सबै कुराहरू बताउन खोजेको चाहिँ यहीँनिर बताएको छ आफ्नो शरीरलाई शास्ति दिने कुरा, दूतगणलाई पुज्ने कुराहरू, अनि त्यो बेलाको पर्वका कुराहरू, दिनका कुराहरूलाई महत्त्वको ठान्ने कुराहरू, यो सबैलाई हेर्दाखेरि अहिले लगभग यो चारवटा पाँचवटा जति विभिन्न प्रकारका झुटा शिक्षाका विभिन्न वादहरू त्यहाँनिर छिरेको देख्न सकिन्छ। यो कुरा बताउन खोजेको चाहिँ आज हामीहरूको जीवनमा पनि विभिन्न प्रकारका शिक्षा सिद्धान्तका कुराहरू जब मानिसहरूले लिएर आउँदछन्, त्यसको केन्द्रमा ख्रीष्ट हुनुहुन्छ कि हुनुहुन्न, हामीले त्यो कुराहरू विचार गर्नुपर्छ। कतै हामीहरूलाई पनि खोक्रो दर्शनशास्त्रका कुराहरूले त घेरिराखेको छैन कि, अथवा हामीहरू रीतिविधिको बन्धनमा त छैनौँ? बाइबल समाउने, मण्डलीमा आउने, हाजिरी गर्ने, गुरुबाले त भन्ने गर्नुहुन्थ्यो, भो यस्तो नाटक बन्द गर्नुहोस् भनेर। यो त नाटक भयो, हाजिरी गर्ने कुराहरू यो नाटक भयो। क्रिस्चियन जीवनशैली चाहिँ यो होइन। यो बेलामा कलस्सीको मण्डलीमा पनि घुसेको यो प्रकारको शिक्षा सिद्धान्त छ, त्यसलाई लेगालिजम पनि भन्छ अथवा यसलाई भनौँ व्यवस्थावाद। व्यवस्थाका कुराहरू मान्नुपर्ने, दिनका कुराहरू, पर्वका कुराहरू, औँसी र विभिन्न साइत हेरेर काम गर्नुपर्ने कुराहरू। आज हामीहरूले पनि यदि यस्तै प्रकारले रीतिविधिको रूपमा बुझिराखेका छौँ भने आज हामी धोकामा छौँ, आज हामी धोकामा छौँ। त्यस कारणले पनि हामीले यो कुराहरू बुझ्न पर्ने। अब यो सबै खण्डहरूतिर हामी जाँदैनौँ, तर विशेष गरिकन 6 र 7 पदलाई मात्रै हामी फोकस गर्नेछौँ। अब 6 पदमा भन्छ यसकारण। अब यसकारण भनेपछि यसको अगाडिका केही खण्डहरू छन् जसलाई जोड्नु पर्ने हुन्छ। अगाडिको खण्डमा यही कुराहरू बताइएको छ। त्यो बेलामा जसरी उनीहरूले ख्रीष्टको ईश्वरत्वलाई इन्कार गरे अनि विभिन्न प्रकारका शिक्षा सिद्धान्तका कुराहरू लागू गर्न लागे, विभिन्न प्रकारका खोक्रा दर्शन शास्त्रका कुराहरू त्यहाँ लागू गरे। अनि यस्तो सबै कुराहरू हामीले यस्तो कुराहरूबाट अलग रहनुपर्छ, किनभने सबैभन्दा श्रेष्ठ चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा बताएर अब यहाँ भन्छ, त्यसो भए तिमीहरूले आफ्नो जीवन कसरी जिउने त? यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, जसरी तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्यौ, त्यसरी नै उहाँमा जीवन बिताओ। अब जसरी उहाँलाई ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, अब एकछिन म यहाँहरूलाई त्यो सम्झना, त्यो दिन, त्यो घडी, त्यो अवस्था स्मरण गर्नलाई आग्रह गर्छु जुन बेलामा तपाईँले येशू प्रभुलाई ग्रहण गर्नुभयो। कसरी ग्रहण गर्नुभयो?